र यहाँ हामी देख्न सक्छौँ यो टिना के अरे यो सिमेन्ट पनि अहिले आएको सहयोग र यो खाने खाद्यान्न सामानहरू र यहाँ हुनुहुन्छ सबै सहयोगी दाताहरू। र अब हामी भित्र प्रवेश गर्दैछौँ, कति काम अगाडि बढिसकेको छ त। र यो इँटा चाहिँ हिजो आएको भनेर पनि जानकारी दिनुभयो अघि नै राति नै। र एकदमै गजबले अस्ति चाहिँ यति यति मात्रै लाउनु हुँदै थियो नि, अहिले चाहिँ पुरै लगाइसक्नु भएको छ। यहाँ झ्याल पनि राखिसक्नु भएछ। अनि टक्कसँगले चाहिँ यहाँ एउटा कोठा भइहाल्यो, गजबले यहाँ बनाएको छ। एकदम कस्तो मजाको चारपाटे ढोका।
हप्ता दिन भयो
ल, अनि यो एउटा कोठा भइहाल्यो। अनि त्यहाँ पछि र यता अर्को कोठा जम्मा यहाँ पनि छ। ओहो, र यहाँ चाहिँ किचन र यहाँ चाहिँ टोयलेट बाथरुम,
अग्नि पीडितको घर बन्दैछ।
अनि यहाँ चाहिँ यो चाहिँ सिट रुम।
आज यति धेरै मान्छेको साथ पाउँछु भन्ने कहिले सोच्नु भएको थियो
हजुर, सोचेकै थिएन दाइ।
है? आज यति धेरै होइन, त्यो आगलागी हुँदाखेरिको त्यो पीडा, अघि शिव दिदीले तपाईँलाई हँसाउनु खोज्दै हुनुहुन्थ्यो होइन?
हजुर।
होइन भनेपछि कस्तो महसुस भइरहेछ अहिले यति धेरै साथीहरू मान्छेहरूको जुन साथ सहयोग देश विदेशबाट होइन?
खुसी लाग्छ। सुरुमा त अब आफ्नो घर थिएन, अब घर सबै त्यस्तो भएपछि मैले अब यतिको साथ सपोर्ट माया पाउँछु भन्ने मलाई लागेको थिएन। मलाई त अब घर नभएपछि कहाँ बस्ने, कस्तोमा कोठा खोज्ने कि के गर्ने भन्ने नै मेरो नानी पनि सानो थियो, दिमागमा चाहिँ त्यही आइरहेको थियो।
नानी पनि सानो है,
अनि पछिबाट अब दाई हुनुहुन्छ हाम्रो लीला दाई, उहाँले अब आउनु भएर बनाउनु पर्छ, चिन्ता नगर भन्नुहुन्थ्यो। अब त्यस्तै भन्नुहुन्थ्यो।
त्यसो भन्दा नि तपाईँलाई विश्वास लागेन नि होइन?
सुरुमा त अब विश्वास लाग्दैन, त्यति बेला बनाउनु पर्छ भन्नेहरू त धेरै हुन्छ नि त, आएर गर्ने मान्छे कम हुन्छ, अनि विश्वासै थिएन। अब जब यहाँनिर आएर उहाँले अब खन्न सुरु गर्नुभयो होइन, अनि इँटाहरू अब सहयोगहरू अब गर्नुभयो, त्यहाँदेखि चाहिँ धेरै विश्वास लाग्यो। उहाँ मार्फत अब इँटाहरू अब दिनुहुने होइन, अनि अब देश विदेशमा रहनुहुने अब सबैको माया, अनि हाम्रो निश्चल दाइ हुनुहुन्छ, होप धरान संस्था रहेछ होइन, हजुर, उहाँहरूले एकदम धेरै सपोर्ट गर्नुभयो होइन।
बाट हो।
अहिले नि उहाँहरूले अब नगद अनि खाद्यान्न पनि दिनुभएछ।
हजुर,
खुसी लाग्छ, सबैजना अब भएर नै त यत्रो भयो होइन। अब धरानी जनता दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले श्रम गर्नु आउनु भएको छ, दाईहरू हुनुहुन्छ,
दिदीहरू आउनुहुन्छ श्रमदान गर्नुहुन्छ, दाईहरू आउनुहुन्छ श्रम, कस्तो लाग्छ त्यतिखेर?
खुसी लाग्छ, एकदम धेरै खुसी। योभन्दा अगाडि चाहिँ मैले यस्तो देखेको पनि थिइनँ, त्यही भएर पनि मैले यो कल्पना पनि गरिनँ कि मेरो पनि अब हुन्छ, घर हुन्छ, मैले नि साथ सपोर्ट माया पाउँछु भनेर सोचेको थिइनँ।
थिएन है। आज यति राम्रो घर बन्दैछ है।
हजुर, एकदम खुसी लाग्छ।
सम्पूर्ण दाताहरू सहयोगी मनहरूलाई के भन्नुहुन्छ?
सबैजनालाई अब देश विदेशमा रहनुहुने आमा बुवा हुनुहुन्छ, दिदीभाइ दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले गर्दा नै आज मेरो घर बन्दैछ होइन। एकदम धेरै, एकदम धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you.
धन्यवाद बहिनीलाई।
को मलाई एमटिभी भन्ने
ल दर्शक पनि अहिले चाहिँ हाम्रो घरवाली बहिनीसँग पनि कुराकानी भइहाल्यो र एकदमै धेरैभन्दा धेरै साथ सहयोग आएको छ र धेरै माया गरिदिनु भएको छ सबैलाई, सबैले भन्दै उहाँ एकदमै खुसी हुनुहुन्छ। सो सबैलाई धेरै धेरै धन्यवाद भन्नुभएको छ सुषमा बहिनीले। र दर्शक पनि सुषमा बहिनीको घर एकदमै चिटिक्कको साथ सहयोगबाट निर्माण हुँदैछ, खुसीको कुरो हो। र कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि तपाईँहरूको माझमा
र जुन मनकारी मनका दाता उपस्थित हुने भन्दै बिदा हुन्छु।
ल एकदमै।